देशमा बोल्न पाइन्छ भनी, गणतन्त्र ल्यायौँ देशमा बोल्न पाइन्छ भनी, एक दिनमा बालेन पछि गबुल्लो झैँ बनी। संसदभित्र हर्क तिमीलाई बत्ती बाल्दै खोज्छन्, संसदभित्र हर्क तिमीलाई बत्ती बाल्दै खोज्छन्, के भन्ने हो भेट गरिदेऊ न दुई चार प्रश्न सोध्छन्। बोल बाल बोल बालेन, स्वरले धोका दियो है। बोल बालेन एक वचन बोल, सुकुम्बासी रुँदैछन् मुख खोल। अलिकति स्वरले साथ दिएन है। यसो भन्दै मैले त्यस दिन जुन गीत रचेर गाएको थिएँ, म आफैप्रति लज्जाबोध भएको छ। यो गीत रचेर गाएकोमा म क्षमा चाहन्छु। अब हाम्रो देशको प्रधानमन्त्रीले चुरोट गुट्खा खैनी, हुन त मालपानीको कम्पनी हो, मालपानीले हिजोका दिनमा चुनावी दिनमा 9 करोडको गाडी पनि दिएकै हो, उहाँलाई चाहिँ 3% मात्रै भ्याट लगाइदिनु भयो। सारा नेपाली जनताले बाल्ने, गरिबले बाल्ने बिजुलीको बत्तीमा 13% भ्याट लाउँदा पनि हामीले बोलेनौँ। हामीले किन बोलेनौँ भने यो सुनको सरकार हो, यसले गरिबलाई हेर्दैन भन्ने हामीलाई थाहा थियो, त्यही भएर हामीले बोलेनौँ। र अर्को कुरा, सरकारको कम्पनीहरू निजीलाई बेच्दा पनि हामीले बोलेनौँ। सरकारले चाहिँ प्लटिङ गरेर घर बनाएर बेच्छु भन्दा पनि हामीले बोलेनौँ। यो उसले जे चाहे त्यो गर्छ, गरिबलाई हेर्दैन भन्ने कुरा हामीलाई थियो, त्यसमा पनि हामीले बोलेनौँ। जब देशको सवालमा आयो, जब राष्ट्रियताको सवालमा आयो, हाम्रो जस्तो शान्तिपूर्ण देश नेपालले इन्डिया जस्तो साम्राज्यवादी देशलाई चाहिँ सिमाना मिचेको छ नेपालले भनेर उल्टै संसदको रोस्टमा बोल्दाखेरि यतिखेर हामी बोल्ने मात्रै होइनौँ, बालेन सरकारलाई तुरुन्त रासोपाले बर्खास्त गर्नुपर्दछ। हाम्रो यो माग हो। जसरी हुन्छ बालेन सरकारलाई एक मिनट पनि नेपालको प्रधानमन्त्री हुन लायकको मान्छे छैन, यो तुरुन्त बर्खास्त गर्नुपर्छ भन्ने हाम्रो माग हो। बाँकी कुराहरू हाम्रा पूर्व वक्ता विजय राईजीले भनिसक्नु भएको छ, म धेरै बोल्न चाहिनँ, म दुई चारवटा नारा त लाउने छु।
ल आउनु न सबैजना उठ्नु त, लास्ट हो। ए यहाँ आउन। के गरेको? ए।
माटो प्रेमी साथीहरू अलि नजिक आउनु होला। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, जेल फोडी भाग्नेलाई कारबाही गर, सिंहदरबार जलाउनेलाई कारबाही गर, भदौ 24 को दोषी सार्वजनिक गर, भदौ 24 को दोषी सार्वजनिक गर, नेपालले मिचेको भूभाग सार्वजनिक गर, नेपालले कहाँनिर मिच्यो सार्वजनिक गर, मानव अधिकारको आदेश पालन गर, मानव अधिकारको आदेश पालन गर, ऋण काडी घिउ खान बन्द गर, ऋण काडी घिउ खान बन्द गर। धन्यवाद।
धन्यवाद।